छ म सरिना। आज मिति 2082 फागुन 17 गते आइतबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज शून्य भेदभाव विरुद्धको दिवस देशभर विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। जात, लिङ्ग, भाषा, धर्म, अपाङ्गता, स्वास्थ्य अवस्था वा सामाजिक पहिचानका आधारमा हुने सबै प्रकारका विभेद अन्त्य गर्ने सन्देश बोकेर यो दिवस मनाइन्छ। शून्य भेदभाव दिवसको सुरुवात सन् 2014मा भएको हो। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत HIV AIDS सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको UNAIDS को पहलमा यो दिवस पहिलो पटक मनाउन सुरु गरिएको हो। त्यसयता हरेक वर्ष विश्वव्यापी रूपमा शून्य विभेद दिवसका रूपमा मनाइँदै आएको छ। यस दिवसको मूल उद्देश्य समाजमा व्याप्त असमानता र विभेदको अन्त्य गर्दै सबै नागरिकलाई समान अधिकार र अवसर सुनिश्चित गर्नु हो। विशेष गरी HIV संक्रमित व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, आप्रवासी तथा सीमान्तकृत समुदायमाथि हुने विभेद विरुद्ध सचेतना फैलाउनु यस दिवसको मुख्य विशेषता मानिन्छ। शून्य भेदभाव दिवसका अवसरमा विश्वका विभिन्न देशहरूमा सचेतनामूलक र्याली, गोष्ठी, अन्तर्क्रिया, कला प्रदर्शनी तथा सामाजिक अभियान सञ्चालन गरिँदै आएको छ। सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत विभेद विरुद्धका सन्देश प्रवाह गरिनुका साथै नीति निर्माण तहलाई समावेशी र समानतामूलक बनाउन कानुन निर्माण मार्फत ध्यानाकर्षण गराइन्छ। विशेषतः विभेदले सामाजिक विभाजन बढाउने मात्र होइन, विकास र सामाजिक न्यायको मार्गमा पनि बाधा पुर्याउने गर्दछ। त्यसैले शून्य विभेद दिवसलाई मनाउन अधिकार, सामाजिक सद्भाव र समानताको प्रवर्धन गर्न महत्त्वपूर्ण अवसरका रूपमा लिइन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको मौसमी अवस्था सामान्य रहेको छ। देशका अधिकांश स्थानमा घाम लाग्ने पूर्वानुमान गरिएको छ। बिहान र साँझ हल्का चिसो भए पनि दिउँसोको तापक्रम क्रमिक रूपमा वृद्धि हुँदै जाने महाशाखाले जनाएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय क्षेत्रको चर्चाको क्रममा आज हामीले प्युठान जिल्लामा रहेको दिहाल्ना डाँडा प्राकृतिक सौन्दर्य र शान्ति वातावरणका कारण पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको चर्चा गर्नेछौँ। समुद्री सतहदेखि करिब 1796 मिटर उचाइमा रहेको यो डाँडाबाट वरिपरिका हरियाली डाँडाकाँडा, पहाडी भूभाग र खुल्ला आकाशको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। स्थानीय पर्यटन व्यवसायीहरूले त्यहाँ हिलान्दा डाँडा पैदल यात्रा र फोटो तथा प्रकृतिसँग रमाइलो अनुभव लिन चाहनेहरूका लागि उपयुक्त स्थान भएको भन्दछन्। यो स्थान स्थानीय भाषी र बाहिरी पर्यटक दुवैको लागि आकर्षणको केन्द्र बनेको छ। हाल दिहाल्नामा पर्यटक सुविधा, दिशानिर्देशन बोर्ड र विमान विश्राम स्थलको व्यवस्था समेत भए पनि स्थानीय तहले यसको पर्यटन प्रवर्धन र संरक्षणका कार्यक्रम अगाडि बढाउन सकिरहेको छैन। पर्यटक र यात्रुहरूको शान्त वातावरणमा समय बिताउन, प्रकृतिसँग घुलमिल हुन र मनोरम दृश्य हेर्न यहाँ नियमित रूपमा भ्रमण गरिरहेका हुन्छन्। प्युठानको प्राकृतिक सौन्दर्यसँग जोडिएको दिहाल्ना डाँडाले जिल्लाका पर्यटकलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सफलताको बाटोमा आज हामीले लोकदोहोरी गायक रामचन्द्र चन्दको चर्चा गर्नेछौँ। लामो समयदेखि दर्शकको मन जित्दै आउनुभएका चन्द पछिल्लो समयमा पनि चर्चामा हुनुहुन्छ। उहाँ गुल्मी जिल्लाको मदाने गाउँपालिकामा जन्मनु भएको हो। स्थानीय साङ्गीतिक वातावरणले नै उहाँको सङ्गीत यात्रामा प्रेरणा दिएको बताइन्छ। चन्दले लोक तथा दोहोरी गीतमा आफ्नो विशेष शैली प्रस्तुत गर्दै आउनु भएको छ। उहाँका चर्चित गीतहरू चरी रुखैमा, माया साह्रै छ लगायतका गीतहरू केही समय अगाडिका चर्चित गीतहरू हुन्। सोही गीत अहिले पनि सामाजिक सञ्जाल र युट्युबमा व्यापक दर्शकको मन जित्न सफल रहेका गीतहरू हुन्। साङ्गीतिक कार्यक्रममा रामचन्द्र चन्दले गाउँ बस्तीका कथा, माया र जीवनका भावनात्मक यथार्थहरूलाई गीत मार्फत प्रस्तुत गर्दै आउनु भएको छ। विगतमा उहाँ काठमाडौँको राष्ट्रिय नाचघर जमल लगायतका ठूला साङ्गीतिक कार्यक्रममा पनि आफ्नो प्रस्तुति दिँदै आउनु भएको थियो। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।